गोर्खा भारतीय जनजाति महासंघको एउटा सभा बसेको छ। यो सभामा किन बस्नु पर्यो भन्दा यो गोर्खा भारतीय जनजाति महासंघले 11वटा छुटेका जनजातिहरूको मुद्दालाई 2013 सालदेखि बढाएर लगेको हो र 2013मा कर्नल गुरुङ हुनुहुन्थ्यो सभापति, त्यसपछि क्याप्टन एसपी प्रधान सभापति हुनुभयो, त्यसपछि श्री कञ्चन गुरुङ सभापति हुनुभयो र कञ्चन गुरुङलाई एजिएममा 2022देखि उहाँको बदलीमा एमएस राई जो कि मलाई प्रेसिडेन्ट बनाउनु भएको छ। यो 11वटा जनजातिका जम्मै संस्थाहरू मिलेर सर्वसम्मतिले अब इलेक्सनै गरेर मलाई बनाउनु भएको हो र आजको सभामा पनि 11वटा संस्थाका साथीहरू आउनु, 11वटाको आएका छैनन्, 10वटा आएका छन् र एकजना धिमाल उहाँले चाहिँ जे सभामा जे पारित हुन्छ हामी मानिलिन्छौँ भनेर उहाँले भन्नुभएको छ र आजको सभामा पनि त्यही पारित भएको छ कि हाम्रो संस्था चाहिँ 11 जनजातिको मुद्दा लगाउने बढाउने चाहिँ यो गोर्खा भारतीय जनजाति महासंघ नै हो भनेर प्रस्ताव पनि पास गरेको छ। र यसरी हामीले यो मुद्दालाई बढाउँदै हामीले 2019 सालमा, 2018 सालमा हामीले पहिलाका मन्त्री अर्जुन मुन्डासँग भेट गरेका थियौँ र त्यस समय जोलोराम हुनुहुन्थ्यो, उहाँलाई भेट गरेका थियौँ। त्यसपछि 2019मा अर्जुन मुन्डा मन्त्री हुनुभयो, जनजाति मन्त्री भारत सरकारको। उहाँलाई धेरैपल्ट भेटेर हामीले ज्ञापनहरू, हाम्रो डकुमेन्टहरू पनि हामीले दिएका थियौँ र अन्तमा गएर 2023को डिसेम्बरमा पनि हामीले भेट्यौँ र त्यस समय सिक्किमका मुख्यमन्त्री पनि जानुभएको थियो र उहाँ गएर हामीले सिक्किम र दार्जिलिङले एउटै किसिमको एकजुट भएर जानुपर्छ भन्ने सल्लाह भएर कुरा पनि भएको थियो र हालैमा अस्ति 3 तारिक मात्र सिक्किमका सिएम साहेबले फेरि भन्नुभएको छ हामीले दार्जिलिङ र सिक्किम एउटै भएर हाम्रो मुद्दालाई अगाडि बढाउनु पर्छ भन्ने कुरा हुँदाखेरि त्यही मुद्दालाई लिएर आजको मिटिङ बसेको छ र हामीले पनि यही फैसला गऱ्यौँ कि हामी सिक्किमसँगै मिलेर नै हामीले यो मुद्दालाई अगाडि बढाउनुपर्छ भनेर यसैमा हामीले अस्ति 4 तारिक पनि हाम्रा माननीय मेम्बर अफ पार्लियामेन्ट राजु विष्टसँग पनि कुरा गऱ्यौँ। उहाँलाई पनि हामीले यो सबै कुरा राख्यौँ। उहाँले पनि भन्नुभयो हामी सिक्किमसँग मिलेर काम गर्नुपर्छ भनेर। लगत्तै भोलिपल्ट 5 तारिकको दिन उहाँले जनजाति मन्त्रीलाई भेटेर हाम्रो कुराहरू राख्नुभएको छ र आगामी दिनमा हामीहरू सबै मिलेर जान्छौँ, सिक्किमकोहरूसँगै मिलेर जान्छौँ र जनजाति मन्त्रीलाई भेटेर हाम्रो कुराहरू अगाडि बढाउँछौँ। र यसैबिच एउटा खबर आयो कि गोर्खा भारतीय महासंघ भन्ने अर्को कुन चाहिँ दिल्लीमा कञ्चन गुरुङ र एन्ड्रयू गुरुङले आज चक्काजाम गर्दैछ भन्ने कुरा सुन्दैछौँ। यो हाम्रो महासङ्घको नाम लिएर उहाँले के काम गर्नुहुँदैछ यो हामीलाई थाहा भएन। यसरी गर्नु पनि हुँदैन। महासङ्घ भन्ने त हामी हो, यहाँ 11 जनजातिको मुद्दा लिएर बढ्ने हामी हो। डुवर्सदेखि लिएर हामी दार्जिलिङ, डुवर्स, कालिम्पोङ, इभन सिक्किमसँग मिलेर हामी काम गर्दैछौँ। उहाँहरूले दिल्लीमा गएर के काम गर्नुहुँदैछ त्यो त हामीलाई केही थाहै भएन। उहाँहरूको त्यो तपाईँहरूकै अब मिडिया भनौँ, हिमाली दर्पणको निज भनेको निज संवाददाताले नै भन्नुभएको छ कि उहाँहरूले गर्नुहुँदैछ, आज चक्काजाम गर्दैछ भनेर। अब यो चक्काजाम गर्ने कुरा के आयो मलाई त यो लागेन त्यस्तो दिल्लीमा चक्काजाम गरेर। फेरि उहाँले भन्नुभएको छ हामीले चक्काजाम गरेर यो 11 जनजातिको मुद्दा ल्याउँछौँ, हामी मिनिस्टरलाई पनि भेट्दैनौँ, कसैलाई पनि भेट्दैनौँ भनेको छ। फेरि अब चक्काजाम गरेर चाहिँ मुद्दा चाहिँ कसरी आउँछ कि पुलिसलाई पक्राएर ल्याउने हो कि कसो गर्ने हो त्यो हामीले बुझ्न सकेनौँ। यो जुन चाहिँ यहाँले काम गर्नु हुँदैछ यो चाहिँ हामी केही पनि बुझ्न सकेनौँ। तपाईँहरूले यो मिडियामा नि यसो सोधखोज गर्न सक्नुहुन्छ, यो मान्छेको हो, एन्ड्रयू गुरुङको हो, कञ्चन गुरुङको हो, बिबी गुरुङ। मलाई लाग्छ यो तिनजना कञ्चन गुरुङ, एन्ड्रयू गुरुङ र बिबी गुरुङ भन्नेको सायद एउटा ठुलो संस्था होला यो महासङ्घ भन्ने। तर यो संस्थालाई चाहिँ हाम्रो यो जति पनि हाम्रा 11 जातका संस्थाहरू छ जसले चाहिँ कामहरू अगाडि बढाएर लाँदैछ, उहाँहरूले चाहिँ कसैले पनि यहाँहरूलाई चाहिँ महासङ्घको सेक्रेटरी, महासचिव वा सभापति भनेर मान्दैन। यहाँहरू आज सबै 10 जातकै सेक्रेटरी र प्रेसिडेन्टहरू भेला हुनुभएको छ। उहाँहरूले पनि भन्नुहुन्छ प्रेसिडेन्ट को हो महासङ्घ, गोर्खा भारतीय जनजाति महासङ्घको प्रेसिडेन्ट को हो, सेक्रेटरी को हो र कसले चाहिँ काम गर्दैछ, उहाँहरूले पनि तपाईँहरूलाई भन्नुहुन्छ। र यति भन्दै अरू कुरा
कञ्चन गुरुङलाई त तपाईँहरूले पहिला नै 11 जात गोष्ठी प्रेसिडेन्ट हुनुहुन्थ्यो, त उहाँहरूलाई तपाईँले कति वर्ष अघि नै निष्कासित गर्नुभएको होइन?
हजुर होइन, उसलाई निष्कासित गरेको होइन हामीले। मैले अघि नै भने, प्रथम हाम्रो के अरे महासङ्घको प्रेसिडेन्ट हुनुहुन्थ्यो कर्नल गुरुङ, त्यसपछि एसपी प्रधान, त्यसपछि एसपी प्रधानले अलिकति यताउति काम नगर्नु हुँदाखेरि कञ्चन गुरुङलाई नै हामीले प्रेसिडेन्ट हामीले नै लु तपाईँ गर्नुहोस् भनेर राखेको। यो चाहिँ 2014-15 साल हो। र त्यसपछि हामीले 5-6 वर्षमा लु तपाईँले एजिएम गर्नुहोस्, एजिएम गर्नुहोस् भन्दाखेरि उहाँले गर्नु भएन र 2022मा बल्ल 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 एजिएम गर्नुभयो उहाँले। 2022मा एजिएम गर्दाखेरि उहाँ हुनुभयो, तर हामीले त्यहाँ सर्वसम्मति भन्दा त्यहाँ सर्वसम्मतिले नै यो गर्यो कि तपाईँले अब 7 वर्ष चलाउनु भयो, तपाईँ एडभाइजर बस्नुहोस्, अब के अरे यो सभापति वा अरू अरू अफिस बियरर चाहिँ हामीले इलेक्ट गरेर बनाउनुपर्छ भन्दाखेरि यस्तो कहाँ हुन्छ, हुँदैन, अब मै यस्तो कहाँ हुन्छ, म तिमीहरूको कुरा मान्दिनँ भनेर उहाँ निस्किनु भएको। हामीले निष्कासित गरेको छैनौँ हामीले उहाँलाई त्यसो भनेर। त्यसपछि हामीले सबै 11 जातकै सबै संस्थाहरूलाई बोलाएर नै इलेक्सन गरेर नै यो अहिलेको जुन चाहिँ कमिटी छ त्यो फर्म भएको हो।
जुन आज तपाईँले यो मिटिङ गर्नुभयो 11 जात गोष्ठीलाई बोलाएर है, आजको मिटिङमा मेन एजेन्डा के थियो र अनि के रेजोल्युसन पास गर्नुभयो त?
हजुर हजुर। आजको मिटिङमा त्यही कुरा थियो। अस्ति हामी डिसेम्बरमा जुन दिल्लीमा कुरा भएको थियो हाम्रो मन्त्रीसँग, र त्यसपछि को सिक्किमका माननीय सिएम साहेबसँग पनि कुरा भयो। त त्यस समय भएको थियो कि हामीले सिक्किम र दार्जिलिङ एक भएर यो मुद्दालाई अगाडि लाउनुपर्छ भन्ने छलफल भएको थियो सिक्किममा। र त्यसकै परिप्रेक्ष्यमा यो अस्ति 3 तारिकको दिन सिक्किममा एउटा मिटिङ भयो। सिएम साहबले मिटिङ गर्नुभयो। त्यसमा 7 जना मन्त्री हुनुहुन्थ्यो, 5 जना एमएलए हुनुहुन्थ्यो, 12वटा जातका प्रतिनिधिहरू हुनुहुन्थ्यो। उहाँहरूसँग फेरि मिलेर उहाँहरूसँग मिटिङमा बसेर उहाँले भन्नुभयो, ल अब हामीले राम्ररी कागजपत्र बनाउनुपर्छ, सबै मिलेर बनाउनुपर्छ, दार्जिलिङसँग पनि हामीले मिलेर काम गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। र त्यो मिटिङको पश्चात सँगसँगै मसँग कन्ट्याक्ट गर्नुभएको थियो उहाँबाट सिक्किमका साथीहरूले, लो सिक्किमको माननीय सिएम साहबले यसो भन्नुभएको छ, हामी मिलेर काम गर्नुपर्छ, हामी भेटौँ भन्नुभएको छ उहाँले। हामी भेटेर कुरा गरौँ भन्दा हामीले यो कहिले भेट्ने, कसरी भेट्ने, के कुरा राख्ने, मेन विषय चाहिँ आजको विषय चाहिँ त्यो थियो, हामीले अगाडि मुद्दा कसरी लानुपर्ने।
सुन्नुहोस् न, अब यो तपाईँहरूको 11 जात गोष्ठीको त धेरै अगाडिदेखि चलेको है, अहिलेसम्म न टुङ्गोमा पुगेको छ, न कुनै एउटा दुईवटा जात गोष्ठीलाई अगाडि राखेर योलाई फर्स्ट दिन्छु, प्रायोरिटी दिन्छु भन्ने एउटा कुरा चलेको छ। फेरि अचानक तपाईँहरू सिक्किमसित मिलेर यो फत्ते गर्छु भन्नुहुँदैछ, कस्तो प्रकारले हुन्छ? अब यताकै त भएको छैन, सिक्किमसँग मिलेर झन् होला भन्ने कुरा नि।
यस्तो नि, अब जब यो एउटा दुईवटा जातलाई दियो त्यो अर्कै कुरो हो, त्यो 2003 को कुरा हो। यो हामीले काम गरेको 2013 देखि 11 जातको एकैसँग काम गरेको हो। अब सुरु गरेको त हामीले धेरै 96-97 सालदेखि प्रत्येक जातले आफ्नै आफ्नै पाराले काम गर्दैछ र त्यो भएको छैन। 2003मा लिम्बू र तामाङको चाहिँ भयो। त्यसपछि र पनि हामीले प्रत्येक जातले पठाएको हो, हामीले गएकै हौँ। र पनि आउँदाखेरि हामीले 2013देखि चाहिँ 11 जात मिलेर एकैसँग जाउँ भनेर हामीले गएको हो। र हाम्रो नदिनुमा केही पनि छैन। हाम्रो 11 जातको हाम्रो जुन पाउनु पर्ने कुरा छ यो एसटी, त्यसको गभर्मेन्ट अफ इन्डियाले जुन चाहिँ सेट गरेको छ मोडालिटी, जुन चाहिँ क्राइटेरिया सेट गरेको छ, त्यो क्राइटेरिया हामी सबै फुलफिल गर्छौँ हामी। र 11 जातले अब 2013 देखि हामीले गर्दै आएका थियौँ, सिक्किमले पनि गर्दै आएकै हो। र तपाईँले भन्नु रिजेक्ट भयो भएको छैन भने त्यो रिजेक्ट भयो भएको छैन त्यो कुरा अलग्गै कुरा हो। तर रिजेक्ट भयो भनेर हामीले छोड्नु भएन नि त, हामी त काम गरेर लानु पऱ्यो नि त, हामीले बढेर जानु पऱ्यो। तर योपालि चाहिँ अब सिक्किम र अब दार्जिलिङ किन एकैसँग भएर होला कि भन्नुहुन्छ? दार्जिलिङ त सिक्किमकै थियो नि त पहिला, होइन कि मान्नुहुन्न तपाईँहरू? अब सिक्किम यो इस्ट इन्डिया कम्पनी आउँदाखेरि जब यो दार्जिलिङ लियो, त्यसलाई दार्जिलिङको नाम के थियो? दार्जिलिङको नाम के थियो भन्नुहोस् त? दार्जिलिङलाई तिनीहरूले ब्रिटिस सिक्किम भन्थ्यो, यसलाई दार्जिलिङ जिल्ला भन्दैन थियो नि, ब्रिटिस सिक्किम। र सिक्किम र हाम्रो सबै कुरा पहिलादेखि एउटै हो, सबै कुरा एउटा भौगोलिक जम्मै कुरा हो। पछिबाट गएर पोलिटिकल बाउन्ड्रीले मात्र यो भएको र मुद्दा हाम्रो एकै हो। सिक्किम र हामी एकसँगै गयो भने झन् हाम्रो जोड बढ्छ, हामीलाई त्यस्तो लागेको छ, हामीलाई झन् हाम्रो जोड हुन्छ यो मुद्दामा भनेर। हामी
यो मुद्दामा जुन 11वटा जात गोष्ठी छ है, गभर्मेन्टले कुनै जातलाई फर्स्ट प्रायोरिटीहरू दिएको तपाईँहरूले केही चाल पाउनु भएको छ त्यस्तो यो मुद्दामा चाहिँ? नभए एकैचोटि नगरेर फर्स्ट प्रायोरिटी यसलाई दिउँ, सेकेन्ड, यस्तो केही त्यस्तो छनकहरू पाउनु भएको छ?
यस्तो छ कि प्रायोरिटी भन्ने कुरा कताबाट आउँछ त्यो हामीलाई थाहा भएन। हो, यो दार्जिलिङ चाहिँ एउटा एरिया हो, एउटा भूभाग हो, सिक्किम पनि भूभाग हो। अब सरकारले यो के अरे राईलाई दिन्छु भुजियालाई दिन्छु भनेर दिन्छ जस्तो लाग्दैन मलाई, त्यसो गर्छ जस्तो लाग्दैन।
होइन, एक्ज्याक्ट, किनभने एक एकवटा गर्दै त पास भएको नि त यो, होइन? एकैचोटि दिनु नसकेर फर्स्ट सेकेन्ड गर्दै
होइन होइन होइन, एक एकवटा गरेर चाहिँ पास भएन नि त, कसरी एक एकवटा? तामाङ र लिम्बूको एकैचोटि भयो हो, अहिले भोटे शेर्पा कागते के अरे लाप्चीहरू एकैचोटि भएको हो, एकैचोटि पास।
एकैचोटि। हजुर,
हालको कुरा 2024 को अस्ति सेसन, मार्चको सेसन के सेसन, त्यो सेसनमा जम्मू एन्ड काश्मीरको पास भयो। त्यसमा त एक एकवटा जातको भएन त, त्यसमा त सबै जातको भयो त। त्यो एरिया जम्मू एन्ड काश्मीरको यहाँ जो जो छ यिनीहरूको भयो, इभन बाहुनको पनि भयो, तपाईँलाई थाहा छ बाहुनको पनि भयो। अन्त त्यसो हुँदा एक एकवटा जातको भन्ने कुरा हुँदैन, त्यो गएपछि एरियाको डल्लै, एरियाको डल्लै, त्यसरी जनसरमा पनि एरियाको डल्लै भएको छ।
एरियाको कुरा। ओके,
यस्तो कतिवटा उदाहरणहरू छ। त्यसो हुँदा हामी किन जात जात, किन राई मात्र जाने, किन थामी मात्र जाने, हामी सबै एउटै हो होइन, उहिलेदेखि एउटै हो। अब सिक्किमको हेऱ्यौँ भने त उहिले छग्यालको पालामा भोटे लाप्चे र नेपाली भन्थ्यो, यिनीहरू छुट्याउँदैन नि, यिनीहरू एक बराबर हो, सबै कानुन बराबर हो यिनीहरूको लागि, सबै यिनीहरूले पाउने कुरा।
यो 11 जात गोष्ठीको कुरामा है राजु विष्टले पनि लागि पर्नु भएको छ, तपाईँहरू पनि यति वर्षदेखि लागि परेको, तर पनि हामीले देख्दा, जनताले देख्दा अलिकति अग्रसर नसरेको जस्तो देखिराखेको छ। के कारण चाहिँ होला यति ढिलाइ भएको कारण चाहिँ के लाग्छ तपाईँलाई?
कारण केही पनि छैन, केही पनि छैन भन्दा हामीले यो अगाडि बढाइरहेको छौँ। राजु विष्ट मात्र होइन, पहिला हाम्रो एमपी साहब अरू ल्याउनुहुन्थ्यो, उहाँले पनि बढाइरहनु भएको। त्यसपछि राजु विष्ट आएर भने एउटै हाम्रो खोट के देखेको छ भने अहिले म माग्नु जान्छु हो, अर्को मान्छे पनि हाम्रो पनि दिनुपर्छ भन्दै जान्छ। हामी एकजुट भएर त गएको छैनौँ त कहिले पनि हो, त्यसै हुँदै थियो। तर अहिले जे होस् हामी 11 जात, कमसेकम 11वटा जातको संस्था चाहिँ एकजुट भएका छौँ हामी।
भने तपाईँको विचारमा चाहिँ एकताको कमीले चाहिँ यो ढिलाइ भएको।
एकताको कमीले गर्दा भएको हो। अब हामीले एकता देखाउनुपर्छ, हामीले कसरी देखाउनु, एउटा देखाउनु पऱ्यो नि त। हामी पछाडिएको छौँ, हामी किन पछाडिएको छौँ भनेर हामी एकजुट हुनु पऱ्यो नि त। त्यो एकता चाहिँ देखाउनु सक्नुपर्छ हामीले। त्यसो हुँदा मात्र यिनीहरू त निकै पछाडिएकै रहेछ, यत्रो विघ्न पछाडिएको मान्छे भएपछि चाहिँ सरकारले पनि अलिकति नजर घुमाउन सक्छ।
आजको विषयमा यही विषयमा नै छलफल भयो तपाईँहरूको विशेष प्रायः प्रायः।
यो त होइन, सबै कुरो यस्तै हामीले कसरी चाहिँ बढ्नुपर्छ त्यही विषयमा छलफल भयो।
हुन्छ, thank you.
म एसएन प्रधान, अखिल भारतीय नेवार सङ्गठन राष्ट्रिय अध्यक्षको नाताले यो गोर्खा भारतीय महासङ्घको एउटा हामी सदस्य हौँ र यसमा हाम्रो पूर्ण समर्थन छ। र अहिले हालमा सुन्नमा आइरहेको छ कि दिल्लीमा भाइ कञ्चन गुरुङले अलग्गै गोर्खा भारतीय गोर्खा महासङ्घ भनेर खोलेर के के प्रोग्राम गर्नुहुँदो रहेछ। र यस विषय के भन्न चाहन्छु भने 18 तारिक जुन महिनामा हामीले नै प्रेसर गरेर, किन वान म्यान सो थियो, उसले एक्लै मात्रै गर्थ्यो, कागजपत्र उसैकोमा राख्थ्यो, कसैलाई दिँदैन थियो। त्यसले गर्दाखेरि जम्मै जात गोष्ठीमा चाहिँ एकदमै गुनासो बेसी भएकोले गर्दा हामीले एउटा मिटिङ राखेको थियौँ र त्यो मिटिङको अध्यक्षता पनि 18 जुन 2022 को दिन जेडिएनएसमा हाम्रो कञ्चन भाइले नै अध्यक्षता गर्नुभएको हो र उहाँको चाहिँ एउटा भनाइ थियो कि ऊ चाहिँ लाइफ टाइम प्रेसिडेन्ट बस्छु भन्ने प्रकारको उहाँको एउटा आफ्नो भनाइ थियो र जसमा चाहिँ कुनै पनि जात गोष्ठीको कसैको पनि समर्थन थिएन, इभन गुरुङ जातको पनि उसलाई समर्थन थिएन। त्यसैले गर्दाखेरि होल हाउसमा जति हामी जति जात गोष्ठीको भेला भएको थियौँ, सहसमितिले त्यो कमिटीलाई चाहिँ विघटन गरेर नयाँ कमिटी गठन गर्ने हामीले त्यो दिन काम गऱ्यौँ र त्यसमा हाम्रो कञ्चन गुरुङको पनि समर्थन थियो र नयाँ बनिएको हो। र पनि यो कमिटी बनिसकेर फेरि अब एउटा जग्गा नपाउँदा उसले अलग्गै फेरि महासङ्घ गरेर खोलेको रहेछ। र जति पनि हाम्रो गोर्खा जनजाति सङ्घमा हाम्रो जति पनि मान्यता नपाएको 11 जात गोष्ठीका सदस्यहरू ग्रासरुट लेभलसम्म तपाईँहरू एकदम भ्रममा नपर्नुहोला। त्यो माने गोर्खाको हाम्रो जो 11 जात गोष्ठी छ यसको महासङ्घ हो। यो चाहिँ महासङ्घ यहीँ लेखिएको छ, गोर्खा भारतीय जनजाति महासङ्घ, र यही मात्रै एउटा सङ्गठन हो। र ऊ दिल्लीमा बसेर कोसँग बसेर गर्यो त्यो अलग्गै कुरो हो। तर यहाँनिर जो एउटा ऊ गरेको छ, यो हामीले काम गर्दैछौँ, यो हामी सबैको सहमतिमा र आजको सभामा पनि सबै 11 जात गोष्ठीकै एकजना एब्सेन्ट भए पनि उहाँले लिखित रूपमा आजको हाउसले जो रेजोल्युसन दिन्छ समर्थन गरेको छ र हामी बसेको छौँ र यो बाहेक अरू कोही पनि छैन। त्यसैले गर्दा उसले दिल्लीमा बसेर महासङ्घ भनेर अरू पार्टीको समर्थन लिने जो काम गर्दैछ यसको हामी घोर भर्त्सना गर्छौँ।
तपाईँलाई कसरी थाहा भयो तपाईँलाई यो उसले दिल्लीमा बसेर गर्दैछ भनेर?
र यसमा यो प्रेस मार्फत यो सबैतिर यो एकदम आइरहेको छ र यो प्रेसमै लेखिरहेको छ, उसले नै डिक्लेयर गरेको छ संसारभरिको 11 जात गोष्ठीको मान्छेलाई दिल्लीमा बोलाउँछ, कसरी आउँछ है। र यो चिज यो प्रेसमा उनीहरूकै प्रेस रिलिज हो, हिमाली दर्पणमा पनि आएको छ र यसकै आधारमा म बोल्दैछु। र त्यसैले गर्दाखेरि महासङ्घ चाहिँ यहाँ छ र ऊ चाहिँ उहाँ एकजना दुईजना को को बसेर महासङ्घ बनायो त्यो चाहिँ महासङ्घ होइन। र कुनै पनि राजनैतिक दलले पनि भुल भ्रान्ति होला, कसैले पनि समर्थन नगरिदिने हामी यो महासङ्घको तर्फबाट हामी अपिल गर्दछौँ। कुनै नेतृत्वगणलाई पनि कुरा नबुझिकन केही नबुझिकन ग्राउन्ड रियालिटी के छ र जनता कोसँग छ र सङ्गठन जति पनि छ ऊ कोसित छ त्यसलाई हेरेर मात्रै बोलिदिने म अनुरोध गर्दछु। र जो यो महासङ्घको नाम गरेर कञ्चन गुरुङले दिल्लीमा गर्दैछ यसमा हामी कसैको समर्थन छैनौँ। र सारा पहाडमा होस् चाहे मधेसमा होस् जति पनि हाम्रो 11 जात गोष्ठीको जनता जतिजना पनि सदस्यहरू हुनुहुन्छ कोही पनि भुल भ्रान्तिमा नपरिदिने हामी एउटा अपिल गर्न चाहन्छौँ। र अर्को कुरो अहिले सिक्किमसित अहिले हामीले यो जोड्ने कुरामा हामीले भन्यौँ सिक्किम राज्य एउटा सानो राज्य हो, तर त्यहाँको सरकार नै उनीहरूलाई समर्थन गरेर तिमीहरूको यो काम चाहिँ म फत्ते गराइन्छु, लु के के कागजपत्र ठिक छ लु गरौ भनेर जाँदाखेरि भारतवर्षको भूभागै हो सिक्किम पनि। हामी पनि दार्जिलिङ यता जति पनि छोडेको सिक्किम बाहिरको हामी भारतवर्षकै हौँ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई अगुवाईको खाँचो छ। जति पनि चाहे पश्चिम बङ्गालको के अरे उयो मुख्यमन्त्री होस् चाहे जिटिएबाट होस् चाहे कसैले पनि नेतृत्व दिन्छ नि हामी एकदम त्यसलाई समर्थन गरेर हामी जान चाहन्छौँ। तर अहिलेको घडीमा सिक्किमको चिफ मिनिस्टरले जुन प्रकारको एउटा ठुलो हृदय देखाएर हाम्रो जम्मै 11 जात गोष्ठी 12 जात गोष्ठीलाई लिएर अगाडि जाने गरेको छ, त्यसमा हामीले पनि साथ पायौँ भनेर उनीहरूसँग हामी लिएर जाने काम मात्रै गरेको हो। र हामी अपिल गर्छौँ कि जिटिएका चिफ पश्चिम बङ्गालका सरकारलाई पनि हाम्रो यो मुद्दा लिएर उहाँहरूले पनि साथ दिएर सब एकसाथ भएर एमपी हाम्रो राजु विष्टजी हुनुहुन्छ, सिक्किमको एमपी हुनुहुन्छ, जति पनि छ हामी एक भएर चाहिँ दिल्ली गएर चाहिँ हामी एउटा यो मुद्दालाई लिएर गयो भने सायद एकतालमा छिर्छ जस्तो लाग्छ र हामी सबैलाई अपिल गर्छौँ। र अन्तमा दिल्लीमा हुँदै गरेको जो कार्यक्रम छ यो चाहिँ हामी समस्त जति पनि यहाँको आज सङ्गठनको प्रतिनिधि हुनुहुन्छ हामीले सङ्गठनको मार्फत यसलाई चाहिँ घोर भर्त्सना गर्छौँ र कुनै समर्थन हाम्रो छैन भन्ने आज हामी यो घोषणा गर्दछौँ।
कुनै पनि XYZ मान्छेले तपाईँहरूको गोर्खा भारतीय जनजाति महासङ्घको नाममा एउटा काम गर्दैछ भने तपाईँहरू चाहिँ खालि अपिलै खालि गर्नुहुन्छ नभए अरू केही गर्नुहुँदैन?
होइन, हामीले यो चाहिँ एउटा डेमोक्रेटिक कन्ट्री हो, कसैले के खोल्छ, तर अब यो विषय लिएर यो 11 जनजाति महासङ्घ विषय लिएर कञ्चन गुरुङले अगर यस्तो खुसी खुसी गर्छ भनेदेखिको हामीले डिसिसन लिइसकेको छौँ कि अब ऊमाथि पनि कानुनी कारवाही चाहिँ हामी तुरन्तै गर्छौँ।